कतिपय भवनहरू इँटाले बनेका हुन्छन्, तर केही इतिहासले बनाएका हुन्छन्। र काठमाडौँको मुटुमा उभिएको धरहरा, त्यो केवल टावर होइन, त्यो त हाम्रो पहिचान हो। धरहराको पहिलो निर्माण सन् 1832मा भयो, आजभन्दा झन्डै 200 वर्ष अघि। यो धरहरा नेपालको पहिलो प्रधानमन्त्री भीमसेन थापाले बनाएका थिए र त्यो 11 तल्ला अग्लो थियो। तपाईँलाई थाहा होला, धरहरा केवल दृश्यावलोकन टावर थिएन। त्यो समयको नेपालको सशक्तता, वास्तुकला र भव्य देखाउने गगनचुम्बी प्रतीक थियो। सँगै नै सैनिकहरूलाई सङ्केत दिनका लागि पनि धरहराको उपयोग गरिन्थ्यो। भीमसेन थापाले धरहरा आफ्नी भान्जी महारानी ललित त्रिपुरा सुन्दरीको लागि बनाएका थिए र त्यति बेला यो धरहरा र सुन्दर टौडाहाको आसपासको क्षेत्र काठमाडौँको अत्यन्तै महत्त्वपूर्ण स्थान मानिन्थ्यो। सन् 1934मा आएको विनाशकारी भूकम्पले पहिलो धरहरा पुरै ढलेको थियो, तर त्यसपछि प्रधानमन्त्री जुद्ध शमशेरले पुनर्निर्माण गरिदिए। यो धरहरा केही छोटो 9 तल्लाको बनाइयो र त्यही धरहरा हामीले 2072 सालको विनाशकारी भूकम्पसम्म देखिरहेका थियौँ। 2072 सालको वैशाख 12 गते एउटा कालो दिन थियो, जसले हजारौँ नेपालीको जीवन लियो। त्यही दिन काठमाडौँको मध्य भागमा रहेको धरहरा पनि ढल्यो। त्यो इतिहासको साक्षी, हाम्रो शान एकैछिनमा खरानी भयो। धरहराको ढलेको त्यो क्षण केवल इँटा र कङ्क्रिटको संरचना भत्किएको होइन, त्यो त नेपालीको आत्मा चिरिएको जस्तो थियो। 2072मा नै तत्कालीन प्रधानमन्त्रीले धरहरा पुनर्निर्माणको घोषणा गरे, तर कुरा त्यति सजिलो थिएन। धरहराको पुनर्निर्माणको नाममा बारम्बार बजेट स्वीकृति, टेन्डर प्रक्रिया, नक्सा स्वीकृति, ऐतिहासिक मूल्यको बहस र सहकारी झन्झटले गर्दा पुनर्निर्माणको काम ढिलो भयो। त्यसपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको नवनिर्माण प्राधिकरण मार्फत धरहराको नयाँ नक्सा तयार गरियो। तर यो नयाँ धरहरा पुरानो धरहरा उभिएको ठिक स्थानमा होइन, केही पर सारेर बनाइयो। सवाल उठ्छ, पुरानो धरहराको भग्नावशेष अझै त्यहीँ छ, तर नयाँ धरहरा किन सारेर बनाइयो? उत्तर यस्तो छ। पुरानो धरहराको जग भनेको ऐतिहासिक संरचना थियो, जुन युनेस्को सम्भावित सम्पदा सूचीमा पर्न सक्छ। त्यसैले त्यस ठाउँलाई हेरिटेज साइटको रूपमा सुरक्षित राख्ने निर्णय भयो र नयाँ धरहरा नजिकैको खाली जग्गामा बनाइयो। तर त्यसमा पनि पुरानो धरहराको स्वरूप झल्किने डिजाइन राखियो। कतिले यसलाई सेतो टावर पनि भन्ने गरेका छन्। यसको तीनवटा कारण छन्। यसको रङ। नयाँ धरहरालाई पुरै सेतो रङमा रङ्गिएको छ, जसले यसलाई पहिलाको भव्य र पवित्रताको प्रतीक बनाएको छ। पहिचान। पुरानो धरहरा नेपालको मन मस्तिष्कमा जुन रूपमा बसेको थियो, नयाँ धरहरा पनि त्यो सम्झनालाई निरन्तरता दिने उद्देश्यले बनाइएको हो। त्यसैले सेतो टावर वा सेतो धरहरा भने पनि त्यो हाम्रो पुरानो धरहराको नै पुनर्जन्म हो। प्रतीकात्मक नाम। सेतो धरहरा वा सेतो टावर भन्नाले हामीले अहिलेको टावरलाई नयाँ तर ऐतिहासिक निरन्तरताको रूपमा लिन सकियोस् भन्ने सन्देश दिएको छ। नयाँ धरहरा झन्डै 22 तल्लाको छ, जसमा लिफ्ट सुविधा, अपाङ्ग मैत्री संरचना र काठमाडौँको मनोरम दृश्य हेर्ने विशेष अब्जर्भेसन डेक पनि छ। धरहरासँगै पार्क, सङ्ग्रहालय र काठमाडौँको उपत्यकाको सांस्कृतिक स्मृति झल्काउने संरचनाहरू पनि बनाइएका छन्। तर साथीसँग एक गम्भीर यथार्थ छ। त्यो धरहरा जुन कहिले काठमाडौँको आकाश नाप्थ्यो, आज भने अग्ला भवनहरूको जङ्गलले ढाक्दैछ। दायाँ बायाँ बनिरहेका निजी भवन, अपार्टमेन्ट र सपिङ कम्प्लेक्सहरूले सेतो धरहराको दृश्य नै हराउँदैछ। धेरै ठाउँबाट अब धरहरा देखिँदैन। अब समय आएको छ, इतिहास केवल बनाउने होइन, बचाउने पनि हो। हामी के गर्न सक्छौँ? बिल्डिङ रेगुलेसन। धरहराको वरिपरि केही सय मिटरभित्र अग्ला भवन बनाउने नियम कडाइका साथ लागू गरिनुपर्छ। उचाइ सीमित गर्न सके धरहराको दृश्य खुल्न सक्छ। भ्यू पोइन्ट प्रोटेक्सन जोन। धरहरा हेर्ने महत्त्वपूर्ण कोणहरू, जस्तै टौदह, बसन्तपुर, सिंहदरबार क्षेत्रबाट देखिने दिशाहरूलाई संरक्षित दृष्टिकोण क्षेत्र घोषणा गर्नुपर्छ। लाइटनिङ एन्ड नाइट भिजिबिलिटी। धरहरामा रातको समयमा आकर्षक र रणनीतिक प्रकाश, आर्किटेक्चरल लाइटिङ प्रयोग गरेर टावरलाई साँझ र रातमा चम्किलो बनाउनु आवश्यक छ। सेतो धरहरा हामीले बनायौँ, तर अब त्यसलाई बचाउने जिम्मेवारी पनि हाम्रो हो।
यो केवल टावर होइन, यो हाम्रो पहिचान हो। हामीलाई इतिहासको गर्व चाहिन्छ भने हामीले धरहरालाई हराउन दिनु हुँदैन। भोलिको पुस्ताले धरहरालाई केवल पुरानो फोटोमा होइन, आफ्नै आँखाले देख्न पाओस्। दर्शकवृन्दहरू, तपाईँलाई धरहराको यो कथा कस्तो लाग्यो? तपाईँको विचारमा हामीले अरू के काम गर्न सक्दछौँ धरहराको संरक्षणको लागि? कृपया कमेन्टमा लेख्नुहोस्। भिडियो मन परे लाइक, सेयर र हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोस्। जय नेपाल।